विभिन्न राजनीतिक विचारहरू बोकेका सङ्गठित समूहहरूले राजनीति गर्ने क्रममा आपराधिक खालका क्रियाकलापहरू, घटनाहरू भए भने त्यसबारेमा यदि नेपाल सरकारसँग पूर्ववत ती सङ्गठनहरू, समूहहरूको मूल राजनीतिमा फर्किने समझदारी भएको छ भने त्यस्तो अवस्थामा सरकारले त्यस्ता समूहहरूका सदस्यमाथि लागेका मुद्दाहरू फिर्ता गर्न सकिने भनेर एउटा व्यवस्था थप गरेर आएको छ। अहिले त्यो व्यवस्थामा देशभरि चर्चा भएको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यसमा हाम्रो यथेष्ट ध्यान आकर्षित भएको छ। यसका नकारात्मक पक्षहरू र भोलि समाजमा पर्न सक्ने नकारात्मक प्रभावहरूका बारेमा पनि हामी सचेत छौँ। र अर्को एउटा कुरा म खालि के मात्रै आग्रह गर्न चाहन्छु भने यो अचानक यो सरकारले ल्याएको विधेयकको व्यवस्था होइन। पछिल्लो समयमा सरकारहरूले विभिन्न राजनीतिक समूह, जसमध्ये हतियार उठाएका समूहहरू पनि थिए, ती समूहहरूसँग बेला बखतमा पटक पटक सम्झौताहरू भए। ती सम्झौताहरूमा यो व्यवस्था उल्लेख गरियो। नेपाल सरकार र विभिन्न समूहसँग भएका सम्झौताहरूमा माफी दिने, मुद्दा फिर्ता गर्ने विषयहरू पटक पटक उल्लेख भए। ती पटक पटक उल्लेख भइसकेपछि नेपाल सरकारले ती सबै सम्झौताहरूलाई हेरेर मन्त्री परिषदबाट पनि यसका बारेमा निर्णय गरिसकेको अवस्था रहेछ। मैले पनि सबै कागजातहरू हेर्दाखेरि विभिन्न समूहहरूसँग सम्झौता भए, त्यो सम्झौतामा माफी गर्ने, मुद्दा फिर्ता लिने खालका व्यवस्थाहरू परे। त्यो व्यवस्थालाई वैधानिकता र एउटा सङ्गठित स्वरूप दिनका निमित्त क्याबिनेटले पनि डिसिजन गरिसकेपछि यो विधेयक संशोधनमा आएको रहेछ। मैले अहिले यति मात्रै निवेदन गरेँ, त्यसका तिथि मिति आदि इत्यादिमा छलफल गर्नु पर्यो भने फेरि भविष्यमा गरौँला। तर जेसुकै भएर आए पनि अब सरकार भनेको त अविच्छिन्न उत्तराधिकार हो। एउटा सरकारले गरेको काम अर्कोले बोक्दिन त भन्न पाउँदैन। त्यसो भएको हुनाले सरकारले निरन्तर रूपले त्यो गर्दै आएको व्यवस्थालाई कानुनी रूप दिनका लागि, वैधानिक रूप दिनका लागि विधेयकमा त्यो व्यवस्था परेर आयो। तथापि त्यो व्यवस्थाका बारेमा देशभरि चर्चा र छलफल भइसकेको हुनाले यसलाई संशोधन गर्नुपर्छ। यसलाई चाहिँ त अलिकता छलफल गरेर यो चाहिँ त के भने कानुनी राज्यको सिद्धान्त, शान्तिको सिद्धान्त, अहिंसाको सिद्धान्त र।